राप्रपा पार्टीका नेता तथा सांसद ज्ञानेन्द्र शाहीले आज सरकारमाथि गम्भीर आरोप लगाएका छन्। ज्ञानेन्द्र शाहीले आज भनेका छन्, यो सरकार हो कि आतंकवादी हो, मैले त बुझ्नै सकेको छुइनँ भनेर ज्ञानेन्द्र शाहीले आज बालेन सरकार अथवा बालेन शाहलाई कटाक्ष गर्दै भनेका छन्। यो सरकार आतंकवादी हो कि सरकार हो, म त बुझ्नै र चिन्नै सकेको छुइनँ भनेर ज्ञानेन्द्र शाहीले आज भनेका छन् र सरकारमाथि गम्भीर आरोप लाउँदै उनले भने, दुखी गरिब जनताहरूको समस्या र दुःख कष्टहरू नबुझ्ने, भूमिहीन जनताहरूको समस्या नबुझ्ने यो कस्तो सरकार हो? आफ्नै दम्ब र घमण्ड र बहुमतको सरकार अथवा बहुमतको यो बालेन सरकारको अहंकारले गर्दाखेरि अहिले नेपालमा धेरै किसिमका मान्छेहरूले दुःख र सुकुम्बासी भूमिहीन मान्छेहरू दुःख पाइरहेका छन् र यो सरकारले दुःख दिइरहेको छ। के यो सरकार गुण्डागर्दी शैलीमा उत्रेको हो? के यो सरकार आतंकवादी हो कि सरकार हो? म त बुझ्नै सकिनँ, किनभने सरकार भनेको जनताको हित र अधिकारमा काम गर्छ, तर यो सरकारले त जनतालाई दुःख दिने काम मात्रै गरिरहेको छ भनेर बालेन सरकारप्रति ज्ञानेन्द्र शाहीले गम्भीर आरोप लगाएका छन्। र यो सरकारले त विश्वविद्यालयका ट्रेड युनियनहरू पनि खारिज गर्नतर्फ लागिरहेको छ र अध्यादेश जुन संसदबाट आउनुपर्नेमा उनले संसद छलेर लुकाएर अध्यादेशहरू पास गरिरहेको छ र ल्याइरहेको छ र यो सरकार निकै नै गैर जिम्मेवारी र गैर संविधानपूर्वक हिँडेको छ र विधि र पद्धतिको धज्जी उडाएको छ र संविधान मिचेर अघि बढेको छ भनेर ज्ञानेन्द्र शाहीले भनेका छन्। यस अगाडि ज्ञानेन्द्र शाहीले बालेन सरकारको निकै तारिफ र निकै बालेन सरकारको खुलेर प्रशंसा गरेका थिए भने अहिले एकाएक ज्ञानेन्द्र शाही अहिले बालेन शाहप्रति आरोप प्रत्यारोप अथवा बालेन शाहमाथि खनिएका छन् र बालेन शाहलाई निकै ठुलो गम्भीर आरोप पनि लगाएर तथा नाम भन्दै अहिले ज्ञानेन्द्र शाही अघि बढिरहेको जस्तो देखिएको छ। केही समय अगाडि तारिफ गर्ने ज्ञानेन्द्र शाही एक्कासी अहिले बालेन विरुद्ध बोल्न थालेका छन्। आखिर के कारणले गर्दाखेरि हो? किनभने सुकुम्बासी बस्तीहरूमा पनि डोजर चलाउँदाखेरि बालेन सरकारले सुकुम्बासी बस्ती हटाउँदाखेरि उचित व्यवस्थापन गर्नुको निम्ति त्यो अघि सरेको जुन बालेन सरकारको कार्यविधिहरू थियो त्यो कार्यविधिहरूमा पनि ज्ञानेन्द्र शाहीले खुसी व्यक्त अथवा बालेन शाहको कार्यप्रति सम्मान गरेका थिए। तर अहिले एकाएक बालेन शाहप्रति उनी खनिएका हुन् ज्ञानेन्द्र शाही। र अहिले बालेन शाहले विभिन्न अध्यादेश मार्फत संविधान संशोधन गर्ने र ट्रेड युनियन खारिज गर्ने र सरकारी कर्मचारी, निजामती कर्मचारी कुनै पनि राजनीतिक सङ्गठनहरूमा समावेश हुन नपाउने त्यो खारिज गर्ने जो सरकारले ल्याएको छ र सरकारले विभिन्न भ्रष्टाचारमा मुसिएकोलाई कारवाही गर्नुपर्छ भनेर विभिन्न अध्यादेश मार्फत कानुन ल्याएको छ। त्यो कानुनले गर्दाखेरि अहिले पुरानो दलहरूमा भाँडभैलो भएको छ र यो अध्यादेशले गर्दाखेरि पुरानो दलहरूले जति पनि भ्रष्टाचारहरू गरेका थिए, जति पनि अराजक गतिविधिहरू, नराम्रो काण्डहरू मचाएका थिए, सबै जेल जाने पक्कापक्की भइसके पछाडि अहिले पुरानो दलहरूमा खैला बैला र बालेन विरोधी गतिविधि बढेको जस्तो देखिएको छ। किनभने पुरानो दलहरूले जति पनि काण्डहरू गरेका छन्, बालेन सरकारले अध्यादेश ल्याएर कानुन ल्याएर तिनीहरूलाई कारवाहीको दायरामा अगाडि बढ्ने भनिसके पछाडि अहिले पुरानो दलहरूमा छटपट र खटपट बढिरहेको छ। त्यस कारणले गर्दाखेरि राप्रपाका सांसद ज्ञानेन्द्र शाही पनि कुनै न कुनै काण्डमा छन्, त्यसकारण उनी पनि खटपट भइरहेको जस्तो देखिएको छ। यता काङ्ग्रेसका नेताहरूले पनि आज संसदमा बालेन शाहको निकै ठुलो तरिकाले अथवा निकै कठोर तरिकाले विरोध गरेका छन् र अहिलेको सरकार बहुमतको अथवा दुई तिहाईको दम्ब र घमण्ड अनुसार हिँडेको छ र अहिलेको सरकार जनताप्रति उत्तरदायी र जनताको दुःख समस्या नबुझ्ने सरकार भएको छ र यो सरकार बोल्दैन, राष्ट्रपतिलाई अपमान गरेर हिँड्छ र यो बालेन सरकार जुन छ अथवा प्रधानमन्त्री जुन बालेन शाह छन् उनी रोगी छन् अथवा समस्यामा उनको स्वास्थ्यमा समस्या छ, त्यसकारण डाक्टरमा जचाइ हुनुपर्छ भनेर काङ्ग्रेसका नेताहरूले त आज बालेन शाहप्रति कडा कटाक्ष र आरोप पनि लगाएका छन् र बालेन शाहप्रति गम्भीर आरोपहरू दोषहरू लगाएका छन्। बालेन शाह गरिब दुखीको जनता होइन, देशको भलाइ गर्ने सरकार होइन र गरिब दुखीको सरकार होइन भनेर आरोप पनि लगाएका छन् र बालेन शाहमाथि आज राप्रपा, एमाले र काङ्ग्रेसका नेता र सांसदहरू बालेन सरकारमाथि खनिएका छन् र आरोप प्रत्यारोप लगाएका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार र बालेन सरकार भने यसको प्रतिकार र जवाब केही पनि दिएको छैन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ र बालेन सरकार अहिले पुरानो दलले गरेको विरोधप्रति ऊ मौन छ, केही जवाफ दिइरहेको छैन, खुरुखुरु काम गरिरहेको छ। र यता बालेन सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई रोक्नुको निम्ति, असफल पार्नुको निम्ति अहिले सर्वोच्च अदालत पनि लागेको छ। सर्वोच्च अदालतमा कायम कामुक प्रधान न्यायाधीश सपना प्रधान मल्ल, जो पहिला एमालेका व्यक्ति थिए, एमालेका सांसद तथा एमालेका नेता थिए, अहिले प्रधान न्यायाधीश अहिले सर्वोच्चका कायम कामुक अथवा कामचलाउ प्रधान न्यायाधीश भएका छन् र उनले अहिले बालेन सरकारको हरेक कामहरू रोक्ने र बालेन सरकारलाई असफल पार्ने योजना पनि लागिरहेको छ र अहिले पुरानो दलहरूमा निकै खटपट बढिरहेको छ र पुरानो दलहरूले अहिले जति सक्दो आफ्नो पावर लगाएर बालेन सरकारलाई असफल पार्ने कोसिस गरिरहेको अवस्था छ। तर बालेन सरकार कसैको कुरा नसुनी अघि बढिरहेको अवस्था देखिएको छ। आज ज्ञानेन्द्र शाही र एमाले र काङ्ग्रेसका सांसदहरूले खरो रूपमा बालेन सरकारको विरोध गरेका छन्, तर बालेन सरकार भने मौन बसेको छ, केही जवाब र प्रतिक्रिया र आरोप प्रत्यारोपमा उत्रेको देखिँदैन।